सो गाइज भाइहरू चाहिँ यहाँ ठक्कसँगले उठिसकेका छन् होइन। अहिले चाहिँ हाम्रो भाइहरू रेस्ट गर्दैछन्। अर्को भाइ चाहिँ बाहिर भाँडा मोल्दैछ होइन। अब टक्कसँगले त्यो भाँडासाँडा मोलिसके पछाडि चाहिँ टक्कसँगले चाहिँ आएर खानासाना पकाउँछ है। भोक लाग्ने समय हुन हुन आँटिसक्यो गाइज। अब छिटो छिटो पकाएर चाहिँ ल्याम्के ल्याम हान्न थाल्नुपर्छ। सो फाइनली गाइज भाइले चाहिँ यहाँ खाना पनि बसाइदिइसकेको छ होइन। यहाँ कुकरमा चाहिँ दाल पाक्दैछ अनि टमाटरको अचार बनाउँछ अरे होइन, फत्काएर। अनि दाल भात अनि टमाटरको अचारसँग चाहिँ आज हामीले खाना खानुपर्ने हुन्छ। पकाउने व्यक्ति चाहिँ यही हो गाइज, अघि भाँडा मोलेको देखिहाल्नुभयो होला। सो अहिले चाहिँ म बाहिर आएको छु होइन। अनि टक्कसँगले बाहिर चाहिँ दामी हावा चलिरहेछ, वाउ भन्ने खालको होइन। हाम्रो घरबेटी आन्टी चाहिँ यहाँ हुनुहुन्छ, पुरपुरामा हात लाएर बसिराख्नु भएको छ। सुदीप भाइ यहाँ छ, हाम्रो चाहिँ उहाँ छिमेकी दाइ यता हुनुहुन्छ। अब आन्टीको चाहिँ फोटोसुट हुँदैछ गाइज होइन। हाम्रो आन्टीको कपाल हेर्न सक्नुहुन्छ यस्तो। ल सेलिब्रेटी, वाउ, मान्छेभन्दा लामो कपालै छ आन्टीको, वाउ। भाइ चाहिँ फोटो खिच्नलाई रेडी भइसकेको थियो होइन, आन्टी चाहिँ लाजले भागिसक्नु भएको छ। सो अहिले चाहिँ म कोठामा पनि आइसकेँ गाइज होइन, बाहिरबाट भोक पनि लाग्यो कि अब टक्कसँगले खानासाना खानुपर्छ। सो गाइज अहिले चाहिँ म खाना खानु पनि थालिसकेँ होइन, टमाटरको अचार, खाना, दाल। अब टक्कसँगले चाहिँ ल्याम कि ल्याम हानेपछि चाहिँ गाइज अगाइन्छ होइन। तपाईँहरूले चाहिँ खाना खानुभयो कि खानु भएन कमेन्ट गर्नु होला। अहिले चाहिँ 11 बज्न आँटेको छ। फत्काको टमाटरको अचार चाहिँ यस्तो बवाल हुन्छ गाइज खानासँग होइन, कुरै छोडौँ। बवाल छ गाइज, बवाल।